बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। भगवानलाई प्रत्यक्ष रूपमा कसले देख्न सक्छ अथवा त्यो भगवानको वास्तविक स्वरूपलाई कसले जान्न सक्दछ, आज यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। त्यो भगवत स्वरूपको प्राप्ति हरेक साधकको एउटा चाहना हुन्छ। हरेक भगवानका भक्तहरूले भगवानलाई प्राप्त गर्ने इच्छा राखेका हुन्छन् र ती भक्तहरू पनि, ती साधकहरू पनि विभिन्न प्रकृतिका हुन्छन्, विभिन्न स्वभावका हुन्छन् र तत्तत् स्वभाव अनुसार, तत्तत् प्रकृति अनुसार उनीहरूले साधना गर्दछन्, अभ्यास गर्दछन् र त्यो भगवानलाई साक्षात्कार गर्ने प्रयत्न गरिरहन्छन्। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः। मूढोऽयं नाभिजानाति लोको माममजव्ययम्। मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। नाहं प्रकाशः सर्वस्य, सम्पूर्ण मानिसहरूले सबैको दृष्टिमा नाहं प्रकाशः अथवा सबैले प्रत्यक्ष रूपमा मलाई प्राप्त गर्न सक्दैनन्। त्यो भगवत स्वरूपलाई प्राप्त गर्न सबैले सक्दैनन्। नाहं प्रकाशः, म प्रत्यक्ष रूपमा सबैको प्रत्यक्ष रूपमा म देखिन्न। यद्यपि भगवान चराचर जगतमा सर्वत्र सर्वव्यापक हुनुहुन्छ, सबै ठाउँमा भगवान हुनुहुन्छ, तर पनि त्यो भगवानलाई प्रत्यक्ष रूपमा सबैले देख्न सक्दैनन्। त्यसो भने सर्वव्यापक रूपमा पनि भगवान हुनुहुन्छ। सर्वव्यापको विभुः, त्यो प्रभु, त्यो भगवान सर्वव्यापक हुनुहुन्छ भनेर पनि हामी भन्छौँ। फेरि सबैले प्रत्यक्ष रूपमा देख्न किन सक्दैनन् त भन्दा योगमाया समावृतः, योगमायाले त्यो छोपिएको छ, ढाकिएको छ। र योगमायाले छोपिएको हुनाले नाहम प्रकाशः, म सबैको प्रत्यक्ष हुँदैन, प्रत्यक्ष हुन सक्दिनँ, त सबैले मलाई प्रत्यक्ष रूपमा देख्न सक्दैनन्। त्यसको कारण बताउनु भयो, योग मायाले ढाकिएको छ। अब योग माया भनेको मानिसहरू निद्रामा छन्। जसरी हामी निद्रामा भएको बेलामा हाम्रो वरिपरि भएका कुनै पनि काम, कुनै पनि गतिविधि हामीले देख्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। त्यस्तै गरी मनुष्य पनि निद्रा अवस्थामा जसरी एउटा अचेत जस्तो, यद्यपि त्यहाँ चेतना हुन्छ, एउटा अर्धचेत अवस्थामा मानिस रहन्छ, तर बाहिरका गतिविधिहरू जसरी निद्रा अवस्थामा मनुष्यले थाहा पाउन सक्दैन, त्यस्तै गरी योग निद्राले, योग मायाले गर्दाखेरि, अज्ञानले गर्दाखेरि, त्यो अज्ञानले गर्दाखेरि त्यो प्रत्यक्ष वस्तु पनि सर्वव्यापक भएर पनि त्यो वस्तुलाई अर्थात् त्यो भगवानलाई प्रत्यक्ष रूपमा देख्न सकिँदैन। अब अँध्यारोमा राखेको कुनै वस्तु छ भने त्यहाँ कुनै पनि प्रकाश भएन भने त्यो अन्धकारले त्यहाँ भएको वस्तुलाई छोपिदिन्छ जसरी, त्यस्तै गरी सर्वव्यापक त्यो भगवानलाई पनि विभिन्न वस्तुले, विभिन्न वस्तु भनेको यहाँ अज्ञानले, अज्ञानयुक्त अन्धकारले, अज्ञान रूपी अन्धकारले त्यो सर्वव्यापक भगवानलाई छोपेर राखेको हुन्छ। त्यसकारण सबैले प्रत्यक्ष रूपमा मलाई देख्न सक्दैनन्। मुढो, अब कस्तो त, कस्तोले देख्न सक्दैन त भन्दा मूढोयम नाभिजानाति लोको मामजमव्ययम्। अब मूढ भनेको जड बुद्धि भएको अथवा मूढ भनेको अज्ञानी व्यक्तिले, एउटा ज्ञानवान व्यक्तिले मात्रै मलाई प्रत्यक्ष रूपमा देख्न सक्दछ। अज्ञानी मानिसले, अज्ञानी जनसमुदायले मलाई देख्न सक्दैनन्, किनभने तिनीहरूले मूढोयम नाभिजानाति, जसले के जान्दैनन् भन्ने अजम अव्ययम। अब भगवानलाई पनि जसले जन्म भएको र मृत्यु भएको, जन्म र मृत्यु भएको भनेर जसले सम्झिन्छ अथवा भगवानको वास्तविक स्वरूप जन्मरहित र जन्म मृत्यु जरा व्याधिले रहित भएको अजन्मा र अव्यय, जसको जन्म पनि भएको छैन र कहिल्यै नाश पनि हुँदैन, त्यस्तो अविनाशी भनेर लोको मामजव्ययम, जसले अजन्मा र अविनाशी भनेर अविनाशी स्वरूपलाई जानेका छैनन्, त्यस्ता अज्ञानी व्यक्तिहरूले मलाई प्रत्यक्ष रूपमा देख्न सक्दैनन्। र फेरि भन्नुहुन्छ यहाँ भगवान श्रीकृष्णले, वेदाहं समतीतानि वर्तमानानि चार्जुन, वेदाहं समतीतानि वर्तमानानि चार्जुन, भविष्याणि च भूतानि मां तु वेद न कश्चन। भविष्याणि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, म वेदाहं समतीतानि, जो व्यतीत भएको, बितेर गएको काललाई, व्यतीत भएको समयलाई, वर्तमानानि वर्तमान अवस्थालाई र भविष्याणि भविष्याणि च भूतानि भविष्यमा हुने प्राणीहरूलाई पनि अथवा प्राणीहरूको तीनवटै अवस्था, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन। यी तीनवटै अवस्था, प्राणीको पूर्व अवस्था, वर्तमानको अवस्था र भविष्यत कालको अवस्था, यी तीनवटै अवस्थालाई वेदाहम जानेको छु। तर माम तु वेद न कश्चन, मैले यी त्रिकाललाई नै, वर्तमान, भूत र भविष्यत, यी तीनवटै काललाई जानेको छु। तर माम तु वेद न कश्चन, तर त्यस्तो यदि अज्ञानी मनुष्यले त्रिकाललाई बोध गर्न सक्ने मलाई पनि जान्दैन। अब भगवानको स्वरूप भनेको अजन्मा छ, अथवा भगवानको कहिल्यै जन्म पनि हुँदैन र अव्यय छ, कहिले नाश पनि हुँदैन। त्यो अजन्मा र अव्यय स्वरूप भगवान जसले भूत, वर्तमान र भविष्य यी तीनवटै काललाई बुझेको छ, यी तीनवटै कालको बारेमा, सम्पूर्ण प्राणीहरूको यी तीनवटै कालको बारेमा जानेको छ। तर त्यो भगवान त्यस्तो छ भन्ने कुरा, भगवानको स्वरूप त्यस्तो हुन्छ भन्ने कुरा जसले बुझेको छैन, त्यस्तो व्यक्तिलाई, त्यस्ता व्यक्तिहरूले मलाई प्रत्यक्ष रूपमा देख्न सक्दैनन्। अब सर्वव्यापक, सम्पूर्ण ठाउँमा व्यापक रूपमा रहेको त्यो भगवानलाई यदि मनुष्यले जान्नको लागि आफूमा भएको त्यो अज्ञानलाई हटाउनु पर्दछ। के को कारणले? त्यही अज्ञान रूपी त्यो योग मायाको कारणले, सांसारिक बन्धनको कारणले, त्यो अज्ञान रूपी सांसारिक मायाले, त्यो बन्धनले मनुष्यका चक्षुलाई, ज्ञान चक्षुलाई केवल चर्म चक्षु मात्रै बनाइदिएको छ। ज्ञान चक्षु खुल्न सकेका छैनन्। त्यसरी जसको ज्ञान चक्षु अथवा जसमा ज्ञान रूपी आँखाहरू जसका रहेका छैनन्, त्यस्ता व्यक्तिले त्यो भगवानलाई, त्यो सर्वव्यापक भगवानलाई पनि प्रत्यक्ष रूपमा जान्न सक्दैन। अब त्यो प्रत्यक्ष रूपमा यद्यपि सर्वव्यापक रूपमा रहेको हुनुहुन्छ भगवानको स्वरूप, यत्र तत्र सर्वत्र भगवानको वास छ, तर पनि सर्वत्र सर्वव्यापक रूपमा रहेको भगवानलाई पनि मनुष्यले आफूभित्र भएको अज्ञानताको कारणले गर्दा भगवानको त्यो स्वरूपलाई उसले जान्न सक्दैन। त्यसकारण भगवत प्राप्तिको सबैभन्दा उत्तम मार्ग भनेको ज्ञान हो। सबभन्दा पहिला अजन्मा र अविनाशी स्वरूपको त्यो भगवान जुन स्वरूपले हरेक प्राणीहरूको, यो सम्पूर्ण चराचर जगतमा भएका प्रत्येक प्राणीहरूको भूत, वर्तमान र भविष्यतलाई जानेको छ, त्यस्तो अत्यन्त ज्ञानवान प्रकाशयुक्त त्यस्तो भगवानलाई प्रत्यक्ष गर्नुपर्दछ। त्यस्तो भगवानलाई मात्र प्रत्यक्ष गर्न सकिन्छ। त्यसकारण भगवत प्राप्तिको निमित्त महत्त्वपूर्ण आधार भनेको ज्ञान हो र त्यही बाटोबाट हामी अगाडि बढेर भगवानलाई साक्षात्कार गर्न सक्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 3 गते शुक्रबार, इस्वी सम्वत 2022 अगस्त 19 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष अष्टमी तिथि, कृत्तिका नक्षत्र, ध्रुव योग, बालपकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज श्री कृष्ण जन्माष्टमी र मोहरात्रि पर्व पनि। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी र प्रशासनिक काममा सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामहरूले सार्थक परिणाम ल्याउनेछन्। त्यसैगरी आफूले गरेका कामको उचित मूल्याङ्कन पनि हुनेछ। शुभ खालका समाचार सुन्नु पर्दा मन अत्यन्तै उत्साहित हुनेछ, आह्लादित हुनेछ। नयाँ ज्ञान प्राप्तिको क्षेत्र अथवा अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। दाजुभाइको सहयोग मिल्नेछ। तथापि पारिवारिक जीवन, दाम्पत्य जीवनमा केही खटपटहरू अथवा केही मनमुटावहरू सिर्जना हुनेछन्। त्यसैगरी प्रेम जीवनमा पनि कुनै न कुनै खालका बाधा व्यवधानहरू अथवा आपसी दरारहरू कायम हुनेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था मजबुत हुनेछ। तथापि शत्रुको कारणले गर्दाखेरि आफ्ना काममा अवरोध सिर्जना हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि र आर्थिक अवस्थामा केही कमी हुनेछ अथवा आर्थिक सङ्कटको अवस्था पनि आजको दिनमा बेहोर्नुपर्ने स्थिति रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कुनै काम नयाँ नयाँ काम सुरु सकेसम्म नगर्नुहोला। गर्नै परे आफ्नो इष्टदेवलाई सम्झेर सकारात्मक सोचका साथ अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा घर परिवारमा झैझगडाहरू, मनमुटावहरू उत्पन्न हुनेछ। छरछिमेकीमा पनि विवाद उत्पन्न हुनेछ। बोलीको कारणले गर्दाखेरि आफैलाई अपमानित गर्नेछन् कसैले। आफन्तजनहरूबाटै धोका प्राप्त हुने, सहयोग प्राप्त गर्न नसकिने, गरेका कामले अलपत्र पर्ने र शत्रुहरूले पनि गलत कदम उठाइदिँदाखेरि पुरा हुने लागेका काम पनि पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् र शरीर पनि अत्यन्तै भारी हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा कमी आउने योग आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट, जुनसुकै कार्यहरूबाट फाइदा प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा केही खटपटको अवस्था देखिए पनि त्यसले अत्यन्तै नकारात्मक परिणाम भने ल्याउने छैन। त्यसैगरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि सशक्त रूपमा रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर आफूले आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ। लामो समयदेखि अधुरा रहेका कामहरूलाई पुरा गर्न सकिने योग रहेको देखिन्छ भने मान सम्मान पनि प्राप्त हुनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्। दाजुभाइ अथवा घर परिवारमा पनि अत्यन्तै घर परिवारबाट तपाईँका कामहरूमा साथ सहयोग सपोर्ट मिल्नेछ, जसको कारणले गर्दाखेरि तपाईँले महत्त्वपूर्ण आँटे ताकेका कामहरू पनि पुरा गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुनेछ, तथापि आम्दानीको अवस्था मजबुत रहनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा केही चिसिनेछ, सम्बन्धमा दरार उत्पन्न हुनेछ, मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा केही कष्टकर अवस्था सिर्जना हुन सक्छ, सावधानी अपनाउनुहोला। त्यसैगरी आजको दिनमा धार्मिक कार्यहरूमा पनि मन जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफन्तजन अथवा विश्वास गरिएका व्यक्तिहरूले नै विश्वासघात गर्नेछन्। अधुरा रहेका काम अथवा आफ्नो सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था, ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी घर परिवारबाटै अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ र दण्ड जरिवानाको अवस्था, कानुनी परिबन्धमा पर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी शत्रुहरू पनि तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। खर्चमा अनावश्यक वृद्धि हुनेछ, आम्दानीको अवस्थामा न्यूनता रहनेछ, जसको कारणले गर्दाखेरि आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नुपर्ने अवस्था आजको दिनमा रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वास, आत्मबल र कार्यक्षमतामा वृद्धि हुनेछ। सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि, आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भने दिगो फाइदा हुने कामको लागि जग बसाउने मौका मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नचिताएको ठाउँबाट, नसोचेको ठाउँबाट सफलता आउनेछ अथवा धन प्राप्त हुने योग पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि मजबुत भएर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा बोल्दाखेरि अत्यन्तै संयमित र नियन्त्रित हुनुपर्ने अवस्था रहेको छ। अन्यथा बोलीको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुने, आफन्तहरूमै मनमुटाव सिर्जना हुने, पारिवारिक जीवनमा अत्यन्तै भाँडभैलो उत्पन्न हुने अवस्था पनि रहनेछ। त्यसैगरी आजको दिनमा सरकारी प्रशासनिक कार्यहरूमा विलम्बता हुनेछ। आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक पुरा गर्न नसक्ने अवस्था हुने र त्यसबाट अपजस बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। त्यसैगरी आम्दानीको अवस्थामा पनि सङ्कुचन आउनेछ अथवा कमी महसुस हुनेछ र व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था सिर्जना हुनेछ अथवा सोचे जतिको सफल लाभ प्राप्त गर्न नसकिने अवस्था रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। गरेका कामहरूले सार्थक परिणाम देखाउनेछन्। स्वास्थ्य अवस्था मजबुत हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। अध्ययन अनुसन्धान, खोज, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ योग रहेको देखिन्छ भने बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमता र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ र शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ, आनन्दित हुनेछ र प्रफुल्लित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका निर्णयहरू विवादित बन्नेछन्। कानुनी परिबन्धमा परिनेछ। मुद्दा मामिलाहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने शत्रुपक्ष पनि तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि बढ्नेछन्। आर्थिक सङ्कटको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने घाउ चोटपटकको अवस्था पनि रहेको हुनाले गर्दाखेरि, सम्भावना त्यस्तो रहेको हुनाले गर्दाखेरि जोखिमपूर्ण काम अथवा हात हतियारको प्रयोग गर्दाखेरि अथवा यात्राको क्रममा केही सावधानी अपनाउनु होला। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो सुरक्षा व्यवस्था अथवा ताला चाबीलाई मजबुत बनाउनु होला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन् अथवा प्राप्त हुनेछन्। स्रोतहरू धेरै फेला पर्नेछन्। त्यसैगरी जागिर अथवा व्यवसाय गर्नेहरूले पनि मनज्ञ उन्नति गर्न सक्ने अवस्था आजको दिनमा रहेको छ। नयाँ नयाँ अवसरहरूले पनि पछ्याउनेछन्। त्यसैगरी रमाइलो यात्रा अथवा मनोरञ्जनात्मक गतिविधिमा पनि संलग्न हुने अवसर मिल्नेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ। लामो समयदेखि भेट नभएको मित्रसँग अथवा आफन्तसँग भेट हुनेछ र दिन अत्यन्तै सार्थक भएको महसुस हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल बताइएको छ त्यो फल हाम्रो कर्ममा पनि उत्तिकै निर्भर रहेको हुनाले गर्दाखेरि हाम्रा सकारात्मक कर्महरूद्वारा ग्रहजनित दुष्प्रभावलाई पनि कमी गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि सबैले सकारात्मक कर्म र आफ्नो कर्मप्रति निष्ठा भएर अगाडि निष्ठा राखेर अगाडि बढियो भने पक्कै पनि अशुभ फलहरूबाट बच्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। यो ज्योतिष शास्त्र अनुसार व्यक्तिहरूले कस्तो वर्ण, कस्तो रङ्ग र त्यो व्यक्तिहरूले कुन बार के काम गर्नुपर्दछ र कुन व्यक्तिले कुन परमात्मा भगवानको चाहिँ आराधना गर्दा शुभ राम्रो फल प्राप्त हुन्छ भन्ने विषयलाई विस्तृत तरिकाले म वर्णन गर्न गइरहेको छु। हुन त हामीले गतका कार्यक्रमहरूमा धेरै श्रृङ्खलाहरूमा यसको बारेमा वर्णन गरिरहेका छौँ। हजुरहरूलाई सर्वितै होला, तैपनि कोही नयाँ त्यस्ता भक्तहरू जोडिनु भएको छ भनेदेखि आज फेरि एकपल्ट श्रवण गरिबक्सनुहोस्। यदि हजुरको हामी सुरुवातबाटै जान्छौँ कि यदि हजुरको मेष राशि परेछ भनेदेखि यहाँले गुरु गणेशको आराधना गरिदिनुहोस्, यहाँको लागि साह्रै शुभ राम्रो हुनेछ। र यहाँको आयु, आरोग्य, सुख, शान्ति र समृद्धिको लागि यहाँले मुगा धारण गर्नुहोस् या ज्योतिषलाई परामर्श लिएर हजुरको कुन ग्रह अस्त, वक्री या कुन कसको दृष्टिकोण परेको छ र कुन ग्रह कसको घरमा गएर बसेको छ र नीच उच्च दुस्वभाव कसको के कसो छ, त्यस्ता ग्रहलाई कुन कस्तो खालको पत्थर लगाउँदा शुभ राम्रो हुन्छ त्यो हजुरले परामर्शद्वारा लगाउन सक्नुहुन्छ भनेदेखि मुगा चाहिँ मेष राशिको लागि चाहिँ नि लाउन सक्ने हो र रातो चिज र मङ्गलबार गुरु गणेशको आराधना चाहिँ यहाँले गर्नुहोला। राशि वृष राशि। वृष राशिका जातकलाई भने यदि कतै तपाईँ हिँड्दै हुनुहुन्छ, निक्लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाँदीको प्लेट, स्टिलको प्लेट, अलिकति दही राखेर टक्क पूर्वपट्टि फर्केर खाएर हिँड्नु भनेदेखि यहाँका सम्पूर्ण कार्यहरू, मनोरथहरू चाहिँ नि पूर्ण भएर जान्छ। र वृष राशिको जातकको ब्राह्मण राशि भएका कारणले यहाँको स्वभाव प्रक्रिया पक्षमा राम्रै हुन्छ, आफूले भनेका कुरा अलिकति हुनपर्ने खालको हुन्छ। र यस्ता व्यक्तिहरूले भने शिक्षा क्षेत्रमा, व्यापार बिजनेस, यी डाक्टर यिनीहरू चाहिँ नि धेरै ठुल्ठुला महत्त्वाकांक्षीहरू पनि हुन्छन् भनेदेखि यिनीहरूलाई चाहिँ नि व्यापार बिजनेस गर्नु पर्यो भनेदेखि लिक्विड सम्बन्धी व्यापार बिजनेसको लागि चाहिँ नि साह्रै शुभ राम्रो हुन्छ। र उहाँहरूले कार्यहरू गर्दाखेरि र कलरहरू लाउँदाखेरि जहिले पनि चाहिँ नि सिल्भर व्हाइट कलरै धारण गर्नुहोस्। यहाँको बृहस्पति गुरु शुक्र गुरु भएका कारणले यहाँलाई चाहिँ नि सेतो राम्रो हुन्छ र यहाँले पुष्पराज जर्कन सेतो पुष्पराज धारण गर्न सक्नुहुन्छ। यहाँले चाहिँ नि फेरि हिरा पनि धारण गर्न सक्नुहुन्छ। मिथुन राशि, मिथुन राशिको जातक भने बुध स्वामी भएका कारणले यी जात जातिकाहरूले बुधबारको दिन माछा मासु सेवन नगर्नुहोस् र चोरी औँलामा यहाँले चाहिँ नि पञ्चधातु सुन या चाँदीमा पन्ना बनाएर जगाएर प्राण प्रतिष्ठा गरेर यदि धारण गर्नुहुन्छ भनेदेखि यहाँहरूको लागि सुख शान्ति समृद्धि र ऐश्वर्य चाहिँ नि प्राप्त हुन्छ। र मिथुन राशिको जातकको द्विस्वभाव हुन्छ। यो मुखाकृतिको माथिल्लो ओठ र तल्लो ओठमा माथिल्लोपट्टि पुरुषको र तल्लो ओठ चाहिँ नारीको, त्यहाँभन्दा तलको शरीरहरू चाहिँ नि अलिकति ग्रह गोचर अनुसारले यिनीहरूको चाहिँ दुस्वभावको देखाउँछ भनेदेखि बुध ग्रहको स्वामीलाई चाहिँ नि सकारात्मक राम्रो हरियो चिजहरूबाट यहाँलाई फलीभूत हुनेछ भनेदेखि कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा भएका कारणले यहाँहरूले पूर्णिमाको चाहिँ नि व्रत बस्नुहोस् या पूर्णिमाका दिन यहाँले चन्द्रमाको आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, यहाँका मनोरथहरू पूर्ण भएर जाँदैछन्। र यहाँहरूले यदि ग्रहरत्नहरू धारण गर्न चाहनुहुन्छ भने यहाँहरूले मोती धारण गर्न सक्नुहुन्छ। कान श्यामलामा चाँदीमा राखेर यहाँहरूले चाहिँ नि रिङ बनाएर अनि पञ्चामृतमा राखेर त्यसलाई चाहिँ प्राण प्रतिष्ठा गर्नु भनेदेखि यहाँका रोग शोक भय सन्ताप कलेशहरू सम्पूर्ण दूर भएर जान्छन्। सिंह राशि, सिंह राशिको जातक भने अलि कडा कडा स्वभावको पनि देख्न सकिन्छ। सिंह राशिका जातक भनेदेखि वनका राजा सिंह भने जस्तो अलि गर्जन खालका हुन्छन्, अलिकति कृतज्ञ स्वार्थी, आफ्नो कामहरू सान्ने, अरूको लागि चाहिँ नि मतलब नगर्नेका पनि हुन सक्ने भन्ने भावना यहाँ दर्शाएको छ। र आदरणीय सज्जन भक्तवृन्द, यस्ता व्यक्तिहरूले सूर्य भगवानको उपासना गरेर आइतबार सकेसम्म हर दिन सूर्य भगवानको उहाँहरूले चाहिँ नि आराधना गर्नुपर्छ। विशेष प्रकारले उहाँको स्वामी नै सूर्य परेका कारणले ओम घृणी सूर्याय नमो नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने यस्तो मन्त्र हरि ओम महा आ कृष्णेन दर्शा वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायन सविता रथेना देवजाति भुवनानि पश्यन्न, यस्ता प्रकारका तान्त्रिक श्लोक, यो अहिले बोलिएका वैदिक श्लोकहरूले भगवान श्री सूर्यनारायणको उपासना गर्नाले गरिकन मनमा भएका दुःखहरू, दुविधाहरू, द्वेषहरू, कष्टहरू यहाँको अवश्यमेव चाहिँ नि दूर हुन्छ। र यहाँको कुण्डली अनुसारमा सूर्य भगवान पराक्रम स्थानमा हुनुहुन्छ र सूर्य उच्च हुनुहुन्छ भने यहाँले सोचेर आँटेका सम्पूर्ण कार्यहरू चाहिँ नि सफलता भएर जान्छन्। यहाँले ग्रहरत्नको बारेमा यदि जिज्ञासु हुनुहुन्छ भनेदेखि यहाँले मडय भनेको मडेक यहाँले त्यो तामामा पनि लाउन सक्नुहुन्छ या तामामा व्यवहारिक क्रमले अब कुनै ढुट्टो सुट्टो सत्य बोल्नुपर्छ, त्यस कारणले यसलाई नलगाएर यहाँले सुनमा या चाँदीमा पनि लगाउन सक्नुहुन्छ। राशि कन्या राशि, कन्या राशिको र मिथुन राशिको लगभग हामीले वर्णन गरिसकेका छौँ। कन्या राशिको स्वामी र मिथुन राशिको बुध स्वामी भएका कारणले पत्थर, ग्रह, रत्न, स्वभाव एउटै एउटै जान्छ र हामी प्रवेश हुन्छौँ तुला राशिमा। तुला राशि र वृष राशिको सम्बन्ध ग्रहगति, गोचर, गुरु, स्वामी पनि एउटै नै हो। र तुला राशिका व्यक्तिहरूको मन बडा चञ्चल हुन्छ, चञ्चल भाव हुन्छ, थिरमा बस्न सक्दैनन्। जसरी तुलो कहिले यता कहिले उता घटपटाउँछ हो त्यस्तै प्रकारको भाव चाहिँ नि यहाँ भइरहन्छ भनेर देखाउँछ। र तुला राशिका व्यक्तिले नि जर्कन हिराहरू धारण गर्न सक्नुहुनेछ। तर ग्रह रत्नहरू लगाउँदाखेरि ज्योतिषका साथमा गएर वेट अनुसारको धारण गरेर स्क्रिन टच अनुसारको बनाएर अनि राम्रो ब्राह्मणद्वारा त्यो चाहिँ जगाउनु पर्छ। त्यो जगाइसकेपछि मात्रै त्यसले चाहिँ नि कार्य गर्न सक्दछ। नत्र मैले पत्थर त लाइन जगाएको छैन भने धोक्रामा राखेको काँचो चामलले हाम्रो पेट भरिँदैन। त्यो चामललाई बनाउनु पर्यो, सिद्ध बनाउनु पर्यो, दाल बनाउनु पर्यो, सब्जी बनाउनु पर्यो, अचार बनाउनु पर्यो, विचार बनाउनु पर्यो, अनि मात्रै गएर त्यो सम्पूर्ण कुरा मिल्छ। त्यस्तै प्रकारले त्यो पत्थरलाई नि जगाउनु पर्दछ। हामी अब जाउँ यसै क्रममा अब हामी वृश्चिक राशिमा जाँदैछौँ। वृश्चिक राशिको स्वामी मङ्गल, मेष र मङ्गलको लगभग ग्रहको गोचर एउटै मिल्दछ। र अब यसमा मूल, मघा, अश्लेषा, ज्येष्ठा, कालसर्पयोग, माङ्गलिक त्यस्ता केही छैन भने त्यो जातकको चिना यदि हामीले पायो भने हामी हेर्न सक्दछौँ। हामीले यो इमेज च्यानलमा यहाँहरूले कन्ट्याक्ट गरेर हाम्रो नम्बर माग्न पनि सक्नुहुन्छ। र अब हामी यसै क्रममा हामी जाँदैछौँ राशि धनु राशि। धनु राशिको स्वामी भनेको र मीन राशिको स्वामी पनि एउटै गुरु गुरु भएका कारणले यिनीहरूको पनि ग्रह गोचर अनुसारले धनुराशिका भएका ब्राह्मण राशिका भएका कारणले उहाँहरूले ग्रहरत्नहरू लाउनु भनेदेखि अब येलो पुष्पराज सुन बनाएर चोरी अमलामा यहाँले धारण गर्न सक्नुहुन्छ। यहाँलाई चाहिँ नि अन्य कालो चिजहरू भन्दा येलो चिजहरू चाहिँ नि पहेँलो चिजहरू चाहिँ यहाँको राशि स्वामी भएका कारणले यहाँलाई राम्रो फाप्दछ। यस्ता व्यक्तिहरू धेरै बाठा कुशलहरू हुन्छन् र यी व्यक्तिहरूलाई पनि फेरि मघा मूल, मघा अश्लेषा ज्येष्ठा भने जस्तै यो भावी मूल भन्ने हुन्छ। त्यसमा पनि पहिलो मूल माता पिता, दोस्रो मूल माता, तेस्रो मूल आफूलाई र चौथो मूल भनेको चाहिँ नि धन सम्पत्ति वृद्धि गराउने मूल। चार प्रकारका मूलहरू हुन्छन्। त्यो चार प्रकारका मूलमा पनि यदि भीम भन्ने मूल चाहिँ नि यदि परेछ भने त्यो जातक चाहिँ नि धन सम्पत्ति आयु आरोग्य यश लक्ष्मी कृतिबाट चाहिँ नि परिपूर्ण हुन्छ र त्यो बालक जब गर्भमा आउने बित्तिकै नै त्यो माता पितालाई चाहिँ नि लभ्य गराइदिन्छ। र त्यस्तो प्रकारको गर्भ यदि कसैको घरमा आयो, यसो कसैको कुलमा आयो भनेदेखि त्यो अब कुलै नै पवित्र हुन्छ र त्यसको घरै पवित्र हुन्छ र त्यसका माता पिता नै चाहिँ पवित्र हुनुहुन्छ र सुख शान्ति समृद्धि भन्ने उनीहरूलाई नै भइ नै रहन्छ। र यसै क्रमले अब हामी जाउँ राशि मकर राशि। मकर राशिको स्वामी शनि परेका कारणले शनिको ग्रहको गोचर अनुसारले के छ त भन्दाखेरि यहाँले जग्गा सम्बन्धी कन्स्ट्रक्सन लाइनहरू भयो, यहाँले अब गाडी सम्बन्धी भयो, नेपाल आर्मीहरू पुलिस सम्बन्धी यस्तो सम्बन्धी यहाँलाई फलाम सम्बन्धी लाइन चाहिँ नि यस्ता व्यक्ति भएका चाहिँ नि यस्ता व्यक्तिलाई चाहिँ नि साह्रै रूप शुभ फाप्दछ। र अब यो कुन ग्रह छ कुन गोचर छ भन्ने कुरा चाहिँ नि र अहिले मेरो के दशा, अन्तर्दशा, महादशा, प्रत्यक्ष दशा के चलेको छ भन्नको लागि हेर्न चाहिँ ज्योतिषशास्त्रकै परामर्शद्वारा हेर्नुपर्छ। हुन त अहिले यो हाम्रो ज्योतिषको एप्सले पनि मान्छेले धेरै हेर्दछन्, त्यसमा खासै कुरा चाहिँ मिल्न आउँदैन। यदि मिल्ने हो भनेदेखि अब त्यो ग्रहको गोचर अनुसारले त्यत्रो त नि सफ्टवेयर किनेर ज्योतिषशास्त्र 18-20 वर्ष अध्ययन गरेर लगाएर पढेर अनि किन व्यक्तिले चाहिँ पैसा खर्च गरेर चाहिँ नि अनि ज्योतिषशास्त्र खोल्दथे। त्यस कारणले त्यो त एउटा बच्चाको खेलौना जस्तै हो, केही कुरा मिल्दछ केही कुरा भने चाहिँ मिल्दैन। र अब हामी जाउँ कुम्भ राशिमा। कुम्भ राशिको शनि स्वामी र यहाँलाई आइतबार राम्रो हुनेछ, खैरो कलर यहाँको लागि शुभ राम्रो हुनेछ भनेदेखि अब हामी त्यसै क्रमले मीन राशिमा जानेछौँ। मीन राशिको जातकको लागि भने धनु राशिको जस्तै हुनेछ र यहाँले पनि पुष्पराज धारण गर्न सक्नुहुनेछ। यहाँलाई विवाह शुभ राम्रो हुनेछ, शुक्रबार घात हुनेछ भन्दै 12 राशिबाट आज बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।